नमस्कार, सम्पूर्णमा स्वागत छ। फेरि म नयाँ भिडियो लिएर आएको छु। हामी अघिल्लो भिडियोमा सेटको बारेमा डिस्कसन गरेको थियौँ भने अहिले चाहिँ यो हामीले सेटको क्वेसनहरू गर्न गइरहेको छौँ। यिनी क्वेसनहरू एउटा लङ क्वेसनमा आउने क्वेसन हो, धेरै इम्पोर्टेन्ट क्वेसन छ। म चाहिँ फरक फरक टाइपको यहाँ क्वेसन गर्ने प्रयास गर्छु। हजुरहरूले यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र यदि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै हामीले आज एउटा क्वेसन लिएको छौँ। फर्स्ट क्वेसन छ, in a group of 150 peoples। यो चाहिँ एसईई 2074मा आएको क्वेसन हो। एसईई 2074मा आएको क्वेसन हो। In a group of 150 peoples, 120 people like to play volleyball। पहिला सुरुमा हामीले क्वेसन चाहिँ के हो, क्वेसन बुझ्नुपर्छ। क्वेसन बुझ्नको लागि सुरुमा एउटा ल्याङ्ग्वेजवाला क्वेसन हुन्छ। यो ल्याङ्ग्वेजमा भएको क्वेसनलाई बुझ्नुपर्छ, किनकि in a group of 150 peoples, 120 likes to play volleyball। यहाँ चाहिँ क्वेसन दुईवटा टाइपको हो कि यो तिनवटाको हो? पहिला दुईवटा वा तिनवटा कुन छुट्याउन सक्नुपर्छ। यहाँ चाहिँ 120 peoples like to play volleyballs एउटा भइसक्यो, 85 peoples like to play football। यदि यहाँ एउटा भलिबलको मात्रै र फुटबलको मात्रै कुरा भएछ भनेपछि यहाँ दुईवटा रहेछ। यो दुईवटा रहेछ भनेपछि अब हामीलाई सजिलो भइसक्यो, फर्स्ट वा सेकेन्ड दुईवटा रहेछ। पहिला सुरुमा अब हामीले सोल्युसन गरौँ। सोल्युसन गर्नभन्दा पहिला अगाडि पहिला गिभन लेखौँ। गिभन यो क्वेसनमा दिएको क्वेसनमा गिभन के के छ त? पहिला सुरुमा हामीलाई यो in a group of 150 peoples, in a survey of भन्यो भने पनि, इन अ ग्रुप अफ भन्यो भने पनि यो टोटल नम्बरलाई नै केले रिप्रेजेन्ट गरिन्छ? टोटल नम्बरलाई number of U is equals to 150। Total number कति रहेछ? 150। टोटल नम्बर 150 रहेछ भने अब 120 likes to play volleyball। यहाँ भलिबल नम्बर अफ भी, भलिबललाई रिप्रेजेन्ट केले गर्ने? भीले रिप्रेजेन्ट गरौँ। भीले रिप्रेजेन्ट गरेपछि नम्बर अफ भी भलिबललाई केले कतिजना रहेछन्? 120, 120जना भलिबल खेल्ने रहेछन्। 85 likes to play football। फुटबललाई चाहिँ एफले रिप्रेजेन्ट गरौँ। F is equals to 85। Total number 150 रहेछन्, भलिबल मनपर्ने 120 रहेछन् र फुटबल मनपर्ने 85 रहेछन् र 25 like none of the game। यो चाहिँ बुझ्नुपर्छ, ल्याङ्ग्वेजमा छ। 25 like none of the game भनेको 25ले कुनै पनि गेम मन पराउँदो रहन्छन्। यिनीहरू के हुन्? न फुटबल मन पराउने, न भलिबल मन पराउने। यसलाई चाहिँ केले रिप्रेजेन्ट गर्ने? नन भन्ने बित्तिकै भी युनियन एफको बार। यो भी र एफ उस्तै हुन्छ, त्यही भएर एउटा चाहिँ भीलाई चाहिँ थोरै यतापट्टि यस्तो तानौँ, भी युनियन एफको बार। यसलाई बारलाई चाहिँ कतिजना रहेछन्? 25। ल, यहाँ दिएको बेला सुरुमा गिभन दिएको थियो चारवटा, एक, दुई, तिन, चारवटा हामीले लेखियो। अब यहाँ show the above information in a Venn diagram। Venn डायग्राममा देखाऊ भनेको छ। अर्को छ, how many peoples like to play both the game। Both game, दुइटै गेम मन पर्ने भनेपछि number of V intersection F is equals to what? दुइटै गेम मन पर्ने भनेपछि इन्टरसेक्सन एफ। अनि सेकेन्डमा छ, थर्डमा क्वेसन छ अब, how many peoples like to play volleyball only? Volleyball only भनेपछि number of only volleyball equals to what? यो भइसकेपछि हामीले के बनाउनु पर्यो? यदि भइसकेपछि अब हामीलाई चाहिँ फर्मुला याद छ। फर्मुला याद भइसकेपछि पहिला सुरुमा हामीलाई यो नम्बर अफ युनियन पनि दिएको छ, नम्बर अफ भी युनियन एफको बार दिएको छ भनेपछि अब हामीलाई यहाँबाट के निकाल्न सकिन्छ? फर्मुला we know, हामीलाई के थाहा छ? Number of U is equals to के हो? Number of V union F plus number of V union एफको बार। यो त हामीलाई थाहा छ। नम्बर अफ you भनेको के हो? Number of V union F plus number of V union एफको बार। यसलाई एउटा भेन डायग्राममा देखाऊँ। दुईवटा छ भनेपछि एउटा भलिबल, एउटा फुटबल। यो भलिबल हो, भीले रिप्रेजेन्ट गरौँ, यो फुटबल एफले रिप्रेजेन्ट गरौँ, एफबिएफ। यो छ भने पहिला सुरुमा हामीले यो बक्सभित्र पुरा हुनपर्ने कति हो? 150, किनकि नम्बर अफ you भनेको 150 भनेपछि यो भेन डायग्रामभित्र हुनुपर्ने 150। नम्बर अफ भी कति छन्? पहिला सुरुमा हामीले चाहिँ यो भ्यालु पुट गर्नुपर्छ। यो भ्यालु हामीलाई थाहा छ? थाहा छैन।
यो भ्यालु थाहा नभएपछि यसलाई हामीले के रिप्रेजेन्ट गरौँ? एक्सले रिप्रेजेन्ट गरौँ। यसलाई एक्स भएपछि अब यहाँ बाहिरपट्टि कति हुन्छ? 25, किनकि बार जति छ त्यति त बाहिर हुन्छ 25। अब यो एक्स छ भनेपछि यो भीको भ्यालु कति हुनुपर्छ? भीको भ्यालु यो गोलोभित्र हो, यति गोलोभित्र हुनुपर्ने 120 हो। यहाँ एक्स गइसक्यो भनेपछि यतापट्टि साइडमा कति हुन्छ? 120 माइनस एक्स। किन यहाँ 120 माइनस एक्स भन्दाखेरि यो गोलोभित्र हुनुपर्ने 120 हो। यहाँ त एक्स भनेको जतिसुकै भए पनि यहाँ गइसक्यो भने त्यति घटाइदिएपछि बल्ल यो भित्रको रहन्छ। त्यस्तै गरी यसमा फेरि कति हुनुपर्ने? 85 हुनुपर्ने हो यो एफभित्र। एक्स यहाँ गइसक्यो भनेपछि यसको पनि 85 minus x, 85 minus x। अब यति भइसकेपछि यो क्वेसन गर्नलाई हामीले दुई टाइपले सकिन्छ। एउटा चाहिँ फर्मुलाबाट गर्न सकिन्छ, किनकि त्यो फर्मुला चाहिँ कहिल्यै मिस्टेक हुँदैन, झुक्किँदैन पनि। अर्को चाहिँ यो भेन डायग्रामबाट पनि गर्न सकिन्छ। पहिला हामीले यो फर्मुलाबाट गरौँ, त्यसपछि भेन डायग्राम गरौँ। पहिला फर्मुलामा हामीलाई number of U equal to, यो फर्मुला त हामीलाई याद, नम्बर अफ युको भ्यालु कति छ? 150। नम्बर अफ you भनेको 150 हो भने यो हामीलाई थाहा छैन, यो भ्यालु निकालौँ, भी युनियन एफ। यो plus number of V union एफको बारको भ्यालु कति छ? 25। यो त हामीलाई गिभनमै दिएको छ। यदि यो भइसकेपछि or number of V union F, यो यता आउँदा के हुन्छ? माइनसमा हुन्छ, 150 माइनस 25। यो भइसकेपछि or number of V union F equals to 125। 150 minus 25 गर्दा 125। यदि यो आइसकेपछि यसभित्र हुनुपर्ने टोटल कति रहेछ? 125। यसभित्र हुनुपर्ने 125। अब हामीलाई एउटा फर्मुला थाहा छ, हामीलाई अर्को फर्मुला थाहा छ, number of V union F। V union एफको formula के हो? Number of V plus number of F minus number of V intersection F। यो त हामीलाई थाहा छ। Number of V union F is equals to number of V plus number of F minus number of V intersection F। यदि यसको भ्यालु हामीलाई कति आएको थियो अघि? अघिल्लोमा हामीले हेर्ने हो भने अघि आएको थियो यो number of V union F भनेको कति थियो? 125। यदि यो 125 आएको थियो भने or 125, number of V कति छ? नम्बर अफ भी छ यहाँ 120 र नम्बर अफ एफ कति छ? 85। यो भनेको कति छ? 120, यो 85। Number of V intersection F यदि भइसकेपछि अर यो यता आउँदा के हुन्छ? प्लसमा भी इन्टरसेक्सन एफ। यो 120 प्लस यो गर्दाखेरि कति हुन्छ? 205, 505, 8 2 10को 0 हातलाई 1, 2 1, के अरे 1 1 2 2, 205। यो यता आउँदाखेरि minus 125 or number of V intersection F is equals to, अब यहाँ कति हुने रहेछ? 0 8 80। 80 चाहिँ के रहेछ यसमा? कमन रहेछ। ओके, अब यो क्वेसनलाई अल्टरनेट तरिकाले गर्नको लागि अहिले हामीले भेन डायग्रामबाट सल्भ गर्न सकिन्छ भन्ने थियो। भेन डायग्रामबाट कसरी सल्भ गर्ने त? जस्तै यहाँ एक्स छ, 120 माइनस एक्स, यो हामीले जस्तो भेन डायग्राम बनाउँथ्यौँ त्यस्तै भेन डायग्राम यहाँ बनाइयो। यहाँ बनाइसकेपछि अब हामीले भेन डायग्रामबाट कसरी भ्यालु निकाल्ने त? भ्यालु निकाल्नलाई सुरुमा फ्रम the van diagram, फर्स्टमा फ्रम भेन डायग्राम, भेन डायग्रामबाट कसरी निकाल्ने भन्दाखेरि यो 25 भइसकेपछि, यो 25 भइसकेपछि यहाँ टोटलभित्र हुनुपर्ने 150 हो, यसभित्र हुनुपर्ने टोटल 150 हो। यदि बाहिर 25 छ भनेपछि भित्र कति हुनुपर्छ? यो भित्र, यो बाहिर 25 छ भने चाहिँ यहाँभित्र पनि 125 हुनुपर्छ। जस्तै यो सबैको सम गर्दा कति हुनु पऱ्यो? 120 minus x plus x plus 85 minus x is equals to 125।
यो 25 भइसकेपछि यो टोटल हुनुपर्ने भित्र 150 हो। यहाँ बाहिर 25 भइसकेपछि भित्र कति हुनुपर्छ? 125, 125, 125 हुन यो तिनवटाको सम नै 125 हो। यदि यो हो भने यो प्लस एक्स र यो माइनस एक्स काटियो। यदि यो काटिसकेपछि 120 plus or 120 plus 85 गर्दाखेरि कति हुने भइसक्यो? अहिले भने जस्तै 205। यो 205 minus x is equals to 125 or यो एक्स यता जाँदाखेरि के हुन्छ? प्लसमा एक्स, यो 125 यता 205मा माइनस 125, 205 minus 125 गर्दा कति हुन्छ? 80 एक्स। एक्स भनेको के हो? जस्तै आइबसक्यो, एक्स भनेको number of V intersection F is equal to कति हुँदो रहेछ? 80। यो भनेको 80 आयो भने अब हामीले यसलाई लेख्न सकियो अघि नै जस्तै, hence 80 people like to play both game। दुइटै गेम खेल्ने कति रहेछन्? 80 पिपल। अब यस्तै गरी सेकेन्ड क्वेसन छ यसको लागि। अब number of only V is equals to what? Number of only V निकाल्ने फर्मुला के हो? यो यतापट्टिको यति यसको मात्र एरिया हामीलाई चाहिएको, यति ठाउँमा चाहिएको, यसको चाहिँ 120 माइनस एक्स रहेछ। एक्स भनेको कति आइसक्यो अघि चाहिँ? 80। 120 माइनस 80 गर्दाखेरि कति भइसक्यो? 40। त्यही भएर यसको एन्सर पनि लास्टमा के भयो? Therefore 40 people like to play volleyball only। Volleyball मात्र खेल्न मन पर्ने कति रहेछ? 40 जना।
ओके, यसै गरी क्वेसन नम्बर 2 ल्याएको छु। क्वेसन नम्बर 2मा चाहिँ अलिकति डिफ्रेन्स छ, किनकि यसमा चाहिँ अघि चाहिँ नम्बर थियो अनि अलिकति चाहिँ पर्सेन्टेज छ। इन क्वेसन पहिला सुरुमा बुझौँ। In an examination 60% of examinees failed in mathematics। 60% म्याथमा fail भए, 55% failed in English and 24। यो चाहिँ दुईवटा पर्सेन्टमा देखायो भने यो नम्बरमा दिएको छ। यहाँ चाहिँ एउटा चाहिँ नझुकिनु होला, किनकि यसमा दुईवटा पर्सेन्टमा दिएको छ भने यो नम्बरमा छ। 24 failed in both subject भनेको 60% म्याथमा मात्रै फेल भयो, 55% इङ्ग्लिसमा मात्रै फेल भयो भने 24 जना फेरि दुइटैमा फेल भयो। If none of the examinations pass in the both subject, यहाँ एउटा सबभन्दा ख्याल गर्नुपर्ने कुरा के छ? If none of the examinees passed in both subject भनेको दुइटै विषयमा कुनै पनि पास भएनन् भने find the number of examinees who passed in mathematics only, म्याथमा मात्रै पास हुने, अनि represent the above information in a Venn diagram भनेको अब योलाई सल्भ गरेर भेन डायग्राममा पनि देखाउन भनेछ। यसको लागि पहिला सुरुमा हामीले के गरौँ? पहिला सुरुमा let the sets of examinees who failed in mathematics and English are M and E. M and E respectively. किन भन्दाखेरि पहिला सुरुमा हामीले कुनलाई केले डिनोट गर्ने त त्यो पहिला सुरुमा लेखिदिउँ। पहिला सुरुमा हामीले के लेखियो? म्याथलाई एमले रिप्रेजेन्ट गरिन्छ भने इङ्ग्लिसलाई ईले रिप्रेजेन्ट गरिन्छ भनेर लेखियो। अब यो लेखेपछि पहिला सुरुमा यहाँ दिएको गिभन लेखौँ। अब सबभन्दा एउटा यस्तो क्वेसनमा के ख्याल गर्ने, पर्सेन्टेजवाला दिएछ भने जहिले पनि नम्बर अफ you कति हुन्छ? पर्सेन्टेज देखा भने नम्बर अफ you जहिले पनि 100% हुन्छ। नम्बर अफ you भनेको 100% हुन्छ। तर यसमा अलिकति फरक के छ भन्दाखेरि यसमा कुनै पनि यहाँ भने if none of the examinees passed in both subject भनेको कोही पनि दुइटै सब्जेक्टमा पास भएको छैन। यसको मतलब यहाँ जस्तै यहाँ चाहिँ पास भएको देखाएर यहाँ कोही पनि फेल भएको छैन भनेको भए यहाँ चाहिँ सबै फेल भएको देखाएको छ, तर यहाँ चाहिँ पास कोही पनि भएको छैन भनेपछि जहिले पनि number of am union ई नै यो 100% हुन्छ। यहाँ नझुक्किनु होला, यो दुईवटा एउटा कुरा छ यसमा चाहिँ टपिक्स। मैले यो क्वेसन त्यही भएर लिएको छु, किनभने if none of the examinees pass in the both subject, कोही पनि पास भएको छैन, जस्तै कुनै ठाउँ घुम्न गए, कोही पनि घुम्न गएको छैन भनेको त्यहाँ जस्तो एक्सेप्सनल केस हुन्छ भने त्यसलाई चाहिँ त्यहाँ कोही पनि छैन, त्यहाँ सबै पार्टिसिपेट छन्। यहाँ फेल भएको भने सबै फेल भएको छन्, कुनै गेम खेल्ने हो भने सबै गेम खेले छन्। जस्तै छ भने यस्तो क्वेसनमा चाहिँ number of M union E नै 100% हुन्छ। नम्बर अफ you भन्नु नै 100% हो भने एम युनियन ई भन्नु पनि 100% नै हो। यदि यो हो भने त्यसपछि यहाँ के देखा, 60% fail in mathematics, number of math, म्याथमा fail हुने कति छन्? 60%। 55% fail in English, number of English, इङ्ग्लिसमा fail हुने 55%। यदि यहाँ नम्बर देखा अनि यहाँ 24 failed in both subject math। यहाँ चाहिँ पहिला सुरुमा यो 24लाई अहिले चाहिँ हामीले इन्भल्भ नगरौँ। पहिला सुरुमा हामीले एउटा भेन डायग्राम बनाऊँ। भेन डायग्राम बनाउँदाखेरि पहिला सुरुमा एउटा एकतिर याम, एकतिर ई। पहिला सुरुमा यसलाई एम, यसलाई ई, एउटा इङ्ग्लिस भएको भएर ई लेखियो, एउटा म्याथमेटिक्स भएको भएर म्याथ लेखियो। अब यसमा के भने भन्दाखेरि बाहिरपट्टि त छँदै छैन भनेको यो दुईवटाभित्र 100% पुग्नु पर्यो। जस्तै नम्बर अफ याम कति छ त? अब पहिला सुरुमा हामीले यसमा यो इन्टरसेक्सनको भ्यालु निकालौँ। जस्तै हामीलाई थाहा छ number of M intersection E भनेको कति हो? Number of M plus number of E minus number of M union E। हामीलाई यो फर्मुला थाहा थियो। फर्मुला थाहा भइसकेपछि नम्बर अफ एम कति छ? 60%। नम्बर अफ ई कति छ? 55% minus number of M union E कति छ? 100%। यदि यो 60 plus 55 minus 100% गर्दाखेरि कति हुन्छ? 6 115% minus 100%, 150 minus 100% गर्दा कति हुन्छ? 15%। भनेको यहाँ चाहिँ इन्टरसेक्सन दुइटैमा फेल हुने चाहिँ कति रहेछ? 15%। यसमा यहाँ लेख्न मिल्यो 15%, 15% दुइटैमा फेल भयो। अब 15% फेल भइसकेपछि यो एमभित्र कति हुनुपर्ने हो? एमभित्र हुनुपर्ने 60 थियो भने 15 यता गयो भने रिमेनिङ 60, ए सरी 60 यहाँ गयो, 60 हुनुपर्ने हो, 15 छ भनेपछि यहाँ चाहिँ कति हुनु पऱ्यो? 45%, 45%। यो टोटल एमभित्र हुनुपर्ने 60 हो भनेको 45 प्लस 15 गर्दा 60। अब ईमा फेरि कति हुनु पर्यो त? जस्तै यो ईभित्र हुनुपर्ने कति थियो? 55, यहाँ 15 आइसक्यो भनेपछि रिमेनिङ कति भयो? 40%, 40%। यदि यो दुईवटा केस भइसकेपछि अब हामीलाई सोधेको के हो त? The number of examinees who passed in math only, म्याथमा ओन्ली म्याथमा पास हुने कति हुन् त भनेर सोधेको हो। तर एउटा हामीलाई यहाँ एउटा केस देखा, 24 failed in both subject, दुइटैमा फेल हुने कति रहेछन्? 24। तर हाम्रो यहाँ पर्सेन्टमा कति आयो? पर्सेन्टमा आयो हाम्रो 15। हाम्रो चाहिँ यहाँ कति आयो? 15 आयो दुइटैमा फेल हुने। तर नम्बरमा कति छ? 24। अब एउटा चाहिँ पर्सेन्टमा निक्लियो, एउटा चाहिँ नम्बरमा निक्लियो। त्यो निक्लिसकेपछि हामीलाई सजिलो हुन्छ। पहिला सुरुमा यहाँ लेखौँ, let the total number be number of examinee be x, total number x भनौँ, किन एउटा एक्जाममा पार्टिसिपेट भएको टोटल नम्बर कति थियो? एक्स थियो। एक्स थियो भने then 15%, total एक्सको 15% भनेको कति रहेछ? 24। टोटल 100% थियो, 100%को 15% भनेको कति हो? 24। यहाँ 24 फेल्ड इन बोथ भनेपछि बोथ भनेको इन्टरसेक्सन, इन्टरसेक्सन भनेको 15%, 15% भनेको 24 रहेछ। त्यसो भएपछि 15% of x, 15% of x is equal to 24। यहाँ नझुक्किनलाई, किनकि पर्सेन्ट निक्लियो, नम्बर निस्कियो, टोटल 100%को 15% भनेको रहेछ 24, 24 रहेछ भने अब यसपछि के भयो भन्दाखेरि यो 15%लाई हटाउनलाई 15 divide by 100 into x is equals to 24। अब एक्स is equals to यतापट्टि यो 100 मल्टिप्लाईमा छ, यता या डिभाइडमा छ, यता जाँदाखेरि के हुन्छ? मल्टिप्लाई 24 इन्टु 100, यो 15 त मल्टिप्लाई यता आउँदाखेरि 15, यतापट्टि यो डिभाइडमा यता आउँदाखेरि मल्टिप्लाईमा भयो, यतापट्टि मल्टिप्लाईमा यता आउँदाखेरि डिभाइड भयो। योलाई गर्दाखेरि टोटल आउँछ 160, 160। भने त्यो टोटलभित्र कति पार्टिसिपेट कति रहेछन्? यो एउटा टोटल पार्टिसिपेट कति रहेछन्? 160, 160जना पार्टिसिपेट रहेछन्, 24जना दुइटैमा फेल भएछन् भने अब हामीलाई चाहिएको the number of examinees who passed in math only. Sorry, यो क्वेसन चाहिँ थोरै मिस्टेक रहेछ, यहाँ चाहिँ पास्ट होइन फेल रहेछ। The number of examinees who failed in math only, म्याथमा मात्रै फेल हुने कति पर्सेन्ट हुन्? पर्सेन्ट त 45 हुन्, भनेपछि टोटल एक्स 100%को 45% हुन्। टोटल थियो 100%को 45% फेल हुनु भने अब यसलाई हामीले गर्न सकिन्छ the number of, अब यसपछि चाहिँ the number of examinees who passed in, sorry, who failed in mathematics only, mathematics only त कतिजना कति पर्सेन्ट फेल भएका हुन्? 45% of 160। Total 161 पनि फेल भएको 45% हो। 45 upon 100 into 160, 45 upon यो सल्भ गर्दा आउँछ 72। भनेपछि म्याथमा मात्रै फेल हुने 72 रहेछन्, टोटल 20 स्टुडेन्ट चाहिँ 160 रहेछन् र दुइटैमा फेल हुने फेरि 24 स्टुडेन्ट रहेछन्। ओके, यसै गरी एउटा नयाँ क्वेसन छ, यो फेरि अर्कै टाइपको छ। यसमा चाहिँ in a survey it was found that the ratio of a people who liked modern song, यसमा चाहिँ अलिकति फरक भनेको यहाँ रेसियो देखा 8:9। फर्स्टकोमा हेरिरहेको थियो नम्बर दिएको थियो, एकदम सजिलो हुन्छ नम्बर दिएको। सेकेन्डमा दिएको थियो पर्सेन्टवाला, पर्सेन्टवाला पनि खासै गाह्रो हुँदैन। तर यहाँ चाहिँ एउटा अलिकति फरक क्वेसन छ, यो चाहिँ अलिकति हार्ड छ किनकि यहाँ 8:9 देखा। यसलाई चाहिँ हामीले नर्मल्ली लेख्दाखेरि चाहिँ नम्बर दिएको थियो, तर यसमा चाहिँ अहिले ओके, यसमा चाहिँ अलिकति फरक भनेको रेसियो दिएको छ। अनि अर्को यहाँ दिएको छ 50 peoples like both song and 40 like folk song only अनि 80 like none of the song. कुनै पनि मन नपराउने 80 रहेछन्, 50 पिपुल लाइक दुइटै मन पराउने 50 रहेछन् भने 40 जना के रहेछन्? 40 भनेको फेरि folk song only folk song रुचाउने। तर यसलाई सुरुमा हामीले यसलाई गिभन लेखौँ। गिभन पहिला सुरुमा let M and F denoted the modern song and folk song. Normally modern सङलाई एफले denote गरियो भने फ्लक सङलाई एफले डिनोट गरिन्छ। अब यहाँ गिभन लेख्दाखेरि पहिला सुरुमा गिभन, पहिला सुरुमा हेर्ने यो 8:9, यो 8:9लाई के लेख्ने? पहिला सुरुमा who like modern song, modern song number of modern song कति? 8। अघिल्लो मोडर्न सङ अघिल्लो भनेको भने अघिल्लो नै लेख्ने 8x, एक्सले रिप्रेजेन्ट गरेको डिनोट गरेको। अनि पछिल्लो कुन छ? And folk song, number of folk सङलाई फेरि केले डिनोट गर्ने? 9x। अघिल्लोलाई 8xले गरियो, पछिल्लोलाई 9xले गरियो। आउट अफ the which, यसै गरी यो पहिला सुरुमा त 8x, number of modern song 8x and folk song 9x गरिसकियो। यसै गरेपछि out of which 50 peoples like both song, क्वेसनलाई माथिबाट लाइन बाई लाइनबाट दिने, out of which 50 peoples like both song, दुइटै मन पराउने भनेपछि number of M intersection F equal to कति रहेछन्? 50। दुइटै मन पराउने कति? 50। अनि and 40 like folk song only, folk song only, folk song, folk song मात्रै मन पराउने कति रहेछन्? 40। अनि फ्लक सङ मात्र रुचाउने भने कति रहेछन्? फ्लक सङ मात्र रुचाउने फेरि कति रहेछन्? 40 जना। अनि 80 like none of them भनेपछि दुइटै मन नपराउने केले रिप्रेजेन्ट गर्छ? नम्बर अफ युएफ युनियन एमको बार, दुइटै मन नपराउने कति रहेछ? 80। यहाँसम्म हामी सक्यो। अब यहाँबाट रिप्रेजेन्ट the above data in Venn diagram अनि find the number of peoples who participate in a survey. Total number of people कति रहेछ नि त? Number of U is equal to what? Total नम्बरमा स्टुडेन्ट कति रहेछन् त्यो निकाल्न भनेको छ। त्यो निकाल्नको लागि सुरुमा हामीले के गर्नु पर्यो? यहाँ हामीलाई सुरुमा एउटा चाहिँ कन्डिसन के देखा त्यो हेर्नुपर्छ। पहिला सुरुमा हामीलाई फर्मुला त थाहा छ, फर्मुला हामीलाई सबभन्दा पहिला थाहा हुनुपर्ने यहाँ के भन्दाखेरि पहिला सुरुमा नम्बर अफ ओन्ली एफ, योबाट हामीले हेरौँ नम्बर अफ ओन्ली एफ, नम्बर अफ ओन्ली एफबाट हेर्दाखेरि, नम्बर अफ ओन्ली एफबाट हेर्दाखेरि number of only F is equals to number of F minus number of M intersection F। यो हो फर्मुला, हामीलाई थाहा थियो। नम्बर अफ एफ भनेको कति हो त? नम्बर अफ ओन्ली एफ भनेको 40 हो भने नम्बर अफ एफ कति छ हामीलाई थाहा छ। नम्बर अफ एफ भनेको कति छ? नम्बर अफ एफ भनेको कति छ? नम्बर अफ एफ भनेको 9x, 9x minus number of F intersection M भनेको कति छ? 50। यो 50 यता आउँदाखेरि के हुन्छ? 40 प्लस 50 यता माइनस यता आउँदा प्लस भयो, equal to 9x or 9x equal to 90, x equal to 9 यता मल्टिप्लाई यता डिभाइड हुन्छ, 9 डिभाइड बाई क्या 90 डिभाइड बाई 9 गर्दाखेरि 10। एक्स भनेको कति रहेछ? 10। यदि यो 10 निस्किसकेपछि अब हामीलाई त एकदम सजिलो छ, यतापट्टि गरेर देखाउँछु। यसै गरी यो एक्सको भ्यालु त 10 आयो। 10 आयो भने हामीलाई अर्को फर्मुला थाहा हुनुपर्छ। कुन फर्मुला भन्दाखेरि नम्बर अफ you निकाल्ने फर्मुला कुन हो? नम्बर अफ you निकाल्ने फर्मुला हो number of U is equals to number of M union F plus number of F union एफको whole बार। यसको फर्मुला यो हो। यो हो भने नम्बर अफ you भनेको हामीलाई थाहा छैन, number of M union F भनेको पनि हामीलाई माथि थाहा छैन। पहिला number of F union F M union एफको बारेमा निकालौँ। यो निकाल्दाखेरि number of M plus number of F minus number of M intersection F यो हो भने यो नम्बर अफ एम कति भयो त? नम्बर अफ एम यहाँबाट हामीले निकाल्न सकियो। नम्बर अफ एम भनेको कति आयो? 8 इन्टु 10 80 आयो भने 9 इन्टु 10 भनेको कति रहेछ? 90। भनेपछि यो भनेको 90 प्लस यो भनेको कति हो? 80 माइनस, सरी यो अगाडिको 80 पछिल्लो 90, यसलाई थोरै तल लेखौँ। अगाडिको number of M 80 plus 90 minus यो भनेको कति हो? यो भनेको त 80 हो। 80 इक्वल टु कति हुँदो रहेछ? 90। यो भनेको कति हुँदो रहेछ? 90 हुँदो रहेछ। 80 यो र यो काटियो, रह्यो 80। Number of F union M भनेको कति रहेछ? 90। यो 90 आयो भने अघि चाहिँ थोरै मिस्टेक भएको रहेछ, त्यसको लागि चाहिँ सरी, किनकि यहाँ मैले चाहिँ भ्यालु पुट गर्दाखेरि 80 पुट गरेको छु, यो रङ भ्यालु पुट भएछ। नम्बर अफ एफ भनेको एम भनेको कति थियो? 80। नम्बर अफ एफ भनेको कति हो? 90। यो number of F intersection F भनेको कति हो? प्लस माइनस 50। यदि यो प्लस यो गर्दाखेरि 170 माइनस 50 गर्दाखेरि कति हुन्छ? 120। कति रहेछ? 120 रहेछ। भने नम्बर अफ you निकाल्ने फर्मुला के हो? Number of U is equals to number of M union F plus number of F union एमको बार। यो भनेको कति आइसक्यो है? 120 आयो भने यो भनेको कति आयो? 80। यो त 80 थियो भने 80 प्लस गर्दाखेरि 200। यसको भ्यालु टोटल कति रहेछ? 200। यसको पनि यो क्वेसन यतिमै सकिन्छ। यस्तो टाइपको क्वेसनहरू सबै एकुन्टा टाइपको चाहिँ गरिसकेको छ। यदि अरू कुनै क्वेसन हजुरलाई अप्ठ्यारो लाग्छ भने भन्नुहोला कमेन्टमा भन्दै, यदि यो भिडियो मन परेमा यो युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। हस्।